हाम्रो त बिहा नै हुन्नै क्या हो, यो सुनको दाम के भएको भनेर छलफल गर्छन्।
हिजोको दिनमा 15 तोला किनेर चाहिँ नि जुन आफ्नो बिहाबारी चलाउने मान्छेहरूले अहिले चाहिँ नि 5 तोला 6 तोलामा टारेको अवस्था छ र हिजो अस्ति 6 तोलामा चाहिँ टार्नेहरूले अहिले गाह्रो परेको अवस्था छ।
सुन बिना विवाह गर्ने कुनै उपाय छ?
एउटा वेडिङ रिङले पनि बिहाबारी सकाउन सकिन्छ।
अहिले सुन किन्ने मान्छे फस्न सक्छन्?
एउटा त्यस्तो ठाउँ आउँछ यो सुनको भाउमा पहिरो आउँछ।
जुन हाम्रो संस्कार थियो त्यसलाई अहिलेको मूल्यले कहाँ पुर्याएको छ?
साँच्चै भन्ने हो भने नेपालीहरूले लिगल इन्कमले सुन किन्ने हो भने अहिले एकजना सचिवले 2, 3, 4 महिनाको तलब हालेपछि बल्ल 1 तोला सुन आउँछ।
त्यस्तो अनौपचारिक सुनको बजार पनि छ नेपालमा।
एयरपोर्टमा समातिएको, चाइना बोर्डरमा समातिएको अथवा इन्डिया बोर्डरमा समातिएको हामीले सुन्छौँ।
हजुर।
यो जति पनि समातिएको छ त्यही हेर्दाखेरि हामीले चाहिँ मतलब त्यो त हाम्रो लागि एउटा टेलर जस्तै हो नि। फिल्मभित्र त के के छ के के छ।
तिहारको बजार कत्रो हुन्छ?
नेपालभरिमा वर्षभरिमा जति व्यापार हुन्छ नि त्यसको 25% व्यापार चाहिँ धनतेरसको एक दिन हुन्छ, एक दिनमा हुन्छ।
एकै दिन हुन्छ। नमस्कार, सिधा कुराको आजको पडकास्टमा हामी पछिल्लो समय बढ्दै गरेको बहुमूल्य धातुको मूल्यमा केन्द्रित रहेर यो पडकास्ट गर्दैछौँ। पडकास्टको हाम्रो अतिथि हुनुहुन्छ धर्मसुन्दर बज्राचार्य। उहाँ नेपाल सुनचाँदी व्यवसायी महासङ्घको प्रथम उपाध्यक्ष हुनुहुन्छ। यस्तै नेपालभरि महासङ्घ मार्फत कति र कसरी सुन वितरण गर्ने भन्ने एउटा सुन सिफारिस समिति छ र त्यो समितिको प्रमुख पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ। धर्मसुन्दर सर, यहाँलाई सिधा कुरामा स्वागत छ।
धन्यवाद।
हामी पछिल्लो दिन अलि मान्छेहरू मजाक मजाक नै गरेर, खास गरी अविवाहित केटाकेटीहरू, हाम्रो त बिहा नै हुन्नै क्या हो, यो सुनको दाम के भएको, कहाँ पुग्ने हो भनेर छलफल गर्छन्। मैले सञ्जालमा पनि देख्छु, चिया भेटमा साथीभाइहरू पनि यस्तै कुरा गर्नुहुन्छ। सुनको मूल्य के भइराखेको छ, यो सुन कहाँ पुग्ने हो, मूल्य के भइराखेको हो, के देख्नुहुन्छ तपाईँ?
वास्तवमा भन्ने हो भने यो सुनको मूल्य चाहिँ आजको दिनमा यति धेरै बढ्नुपर्ने हो जस्तो चाहिँ मलाई लाग्दैन। पछिल्लो दिनहरूमा अलिकति यो भू राजनीतिक अवस्थाले गर्दाखेरि अब हामी यो सुन भाउ साँच्चै भन्ने हो भने आजभन्दा 25देखि 30 वर्ष अगाडिको कुरा हेर्ने हो भने 8,000देखि 10,000 तोलामा चाहिँ नि सुनको भाउहरू बसिरहेको थियो है।
हजुर,
हामीले धेरै वर्ष त्यसमा चाहिँ कारोबार गरेकै हो। र 81 जब चाहिँ इराक र चाहिँ अमेरिकाको वार भयो, अमेरिकाले इराकलाई आक्रमण गरिसकेपछि तब त्यसपछिदेखि चाहिँ सुनको भाउ बढ्न सुरु भएको हो। अनि बढ्दा बढ्दै अब कस्तो भने कन्फ्लिक्टहरू अब त्यस्तो त्यस्तै कन्फ्लिक्टहरू आइराख्यो, जस्तो इराक र चाहिँ अमेरिकाको पर्यो, त्यसपछि त्यो सँगसँगै चाहिँ यता ट्युनिसिया लगायतका अब यता जियाउल हक भएको राष्ट्र भयो,
अफगानिस्तानसम्म त्यो युद्ध आइपुग्यो,
अफगानिस्तानसम्म आइपुग्यो। फेरि पछि के भयो भने त्यही बिचमा चाइना र अमेरिकाको अलिअलि त परि नै रहेको थियो। जस्तो ताइवानलाई लिएर चाहिँ नि अमेरिका चाइनाको जहिले पनि पर्छ नि, त्यसमा त्यसले पनि भूमिका खेलेको छ अलिअलि सुनको भाउ बढाउन।
जहिले पनि परिरहेको छ।
अनि बिस्तार बिस्तारै बढ्दै गयो। पछि फेरि त्यो बिन लादेनको केस आयो।
हजुर,
बिन लादेनको केस आएपछि जुन अमेरिकाले एउटा चाहिँ अपरेसन सर्च अपरेसन गर्यो पाकिस्तानमा, त्यो गरिसकेपछि अलिकति त्यसले पनि हल्का चाहिँ कन्फ्लिक्ट ल्यायो।
पाकिस्तानमा।
त्यो ल्याइसकेपछि सुनको भाउ चाहिँ अलिकति अब इन्भेस्टरहरूको कुरा भन्ने हो भने इन्भेस्टरहरू चाहिँ कस्तो चाहन्छ भने अलिकति इन्टरनेसनल सेक्टरमा अलिकति कन्फ्लिक्टहरू आएको देखेपछि अब कता कता के के हुने हो, वारहरू हुने हो कि भनेर अनि अलिकति सेफ इन्भेस्टतिर चाहिँ नि दौडिने हुन्छ।
हजुर,
त्यो सेफ इन्भेस्टमा दौडिने क्रममा चाहिँ अब के त सेफ भन्दाखेरि अब सेयर मार्केट हेर्छ, ब्याङ्क डिपोजिट हेर्छ, पेपर हेर्छ, पेपर भनेको मनी भयो, पेपर मनीहरू, त्यसपछि तेल हुनसक्छ, त्यसपछि सुन नै हो। र सबै कुरालाई उ गर्दाखेरि चाहिँ उनीहरूले सबभन्दा सेफेस्ट ऊ चाहिँ नि सुन देख्छ।
त्यो चाहिँ किन?
सुनलाई सेफ देख्नुको कारण चाहिँ किनभने पहिलादेखि नै एउटा चाहिँ इन्टरनेसनल सेक्टरमा नोट जुन हामी करेन्सी छाप्छौँ, करेन्सीको अगेन्स्टमा चाहिँ सुन राख्नुपर्ने हुन्छ डिपोजिट, एउटा कुरा त्यो भयो।
र पछिल्लो दिनमा चाहिँ अब फरेन करेन्सीले पनि डिपोजिट राख्न मिल्ने चाहिँ बनायो, होइन भने पहिला चाहिँ सुन नै थियो।
हजुर
र धेरै जसो अब हाम्रै देशको कुरा गर्ने हो भने नेपालमा जति पनि अहिले नेपाली मुद्राहरू छापिएको छ त्यो चाहिँ सुनको अगेन्स्टमै छापिएको छ। हामीले जति डिपोजिट गर्न सक्यौँ, देशको अर्थतन्त्र जति राम्रो भयो त्यो अनुसारले हामीले पैसा छाप्ने हो र पैसा बलियो हुने पनि त्यही कारण रहेछ।
हजुर
अब हामी अहिलेको उसमा हेर्दैछौँ, बहराइनको पैसा भयो, त्यसपछि आएर कुवेतको भयो, यिनीहरूको पैसा चाहिँ भ्यालु धेरै हाई छ नि। त्यो कारण के भन्दाखेरि यिनीहरूसँग जमानादेखि सुन प्रशस्त मात्रामा रहेछ र देशको अर्थतन्त्र पनि धेरै मजबुत छ। त्यो कारणले गर्दाखेरि अनि मैले अघि भने यो सुन बढ्दै गयो होइन, अलिअलि गर्दै बढ्दै गयो।
हजुर।
अनि पछिल्लो दिनहरूमा चाहिँ यो कन्फ्लिक्टहरू चाहिँ नि अब कहिले कुन देश कहिले कुन देशको कन्फ्लिक्टहरू हुँदै जाने, इन्डिया पाकिस्तानको पनि कतिपय समयमा चाहिँ भएको छ। त्यो हुँदाहुँदै यो 1 लाख रुपियाँ सुनको भाउ भएको थिएन। सुनको भाउ मेरो विचारमा 70,000को हाराहारीमा थियो, 60 देखि 70,000
त्यो कोभिड अगाडिको टाइम थियो, कोभिड अगाडिको टाइम थियो।
कोभिड अगाडिको म एक्ज्याक्टली। अनि कोभिड आयो, कोभिड आएपछि विश्वको अर्थतन्त्र एक किसिमले डामाडोल भयो होइन। कोभिडले गर्दाखेरि विश्वको अर्थतन्त्रै डामाडोल भइसकेपछि अब त्यसपछि मान्छेहरूले फेरि झन् सेक्योर ठाउँ झन् खोजिसकेपछि हामीले कोभिडमा बन्द भएको अवस्था चाहिँ देखेका थियौँ। त्यो बन्द भएर खुल्ने अवस्थामा झनै झनै 20,000देखि 25,000को हाराहारीमा सुनको भाउ चाहिँ बढेको छ त्यतिखेर। त्यसपछि 1 लाख रुपियाँ, 1 लाख, 1,04,000, त्यसपछि अलिकति घटेर चाहिँ नि 90-95सम्म सुनको भाउ चलि नै रहेको थियो। अनि यो चल्दा चल्दै चल्दा चल्दै युक्रेन र रसियाको चाहिँ नि वार भयो 81।
रसियाको
अब हामी नेपालमा बस्छौँ, हाम्रो बजार सानो छ, हामीले त्यही हिसाबले हेर्छौँ र 81 कुनै देशको दुईवटा देशको बिचमा कन्फ्लिक्ट सुरु भयो भन्नासाथ अब सुनको भाउ माथि जान थाल्यो। त्यसपछि 1 लाख, मलाई जहाँसम्म लाग्छ 1,04,000बाट घटेर फेरि 90,000सम्म आएको थियो। त्यसपछि फेरि बढ्यो र यो रसिया र युक्रेनको वार सुरु भइसकेपछि 81 बढेर 1,30,000-35,000सम्म आइपुग्यो। र त्यो भइसकेपछि पनि अलिकति त्यो घट्ने, अलिकति फेरि त्यहाँसम्म गएर बस्ने भइरहेको थियो। त्यसपछि फेरि आएर पछि हमासले एकैचोटि इजरायलमा आक्रमण गर्यो। त्यसपछि इजरायलले प्रति आक्रमणहरू गरिसकेपछि यो द्वन्द्वको स्थिति सिर्जना भयो र हिजो 2 दिन अगाडि मात्रै चाहिँ सायद यो गाजा र हमास यो मतलब इजरायलको युद्ध चाहिँ शान्ति वार्ता भएर स्टप भएको अवस्था चाहिँ छ होइन।
शान्ति वार्ता भयो दुइटा,
अनि यो हुँदाहुँदै एक वर्ष अगाडि अमेरिकामा चुनावको दौरान थियो। अनि राष्ट्रपतिको चुनाव हुँदै गर्दाखेरि अहिले हालका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ चुनाव लड्दै गर्दाखेरि म राष्ट्रपति भएँ भने म रसियाको वार पनि मिलाउँछु, म यता इजरायलको वार पनि मिलाउँछु भनेर उहाँले भन्नुभएको थियो। त्यही अनुसार त्यो हुन्छ भन्ने लागेको थियो र अलिकति सुनको भाउ घटेको पनि थियो। उहाँ राष्ट्रपति जितेपछि तपाईँलाई याद होला 1,83,000सम्म पुगेको भाउ घटेर 1,50,000मा आएको थियो। त्यही बेलामा नेपालमा भन्सार दर पनि घटेको थियो, छन चाहिँ 10% भन्सार दर पनि घटेको थियो। र अनि यतापट्टि चाहिँ ट्रम्प सरकारले जुन बोल्यो, राष्ट्रपति बोलेको छ र राष्ट्रपति जितेको पनि छ भनेपछि अब पक्कै पनि यो दुईवटा वार चाहिँ स्टप हुन्छ भन्ने हिसाबले सुनको भाउ चाहिँ घटेको अवस्था थियो। किनभने मान्छेहरूले अब पिस भयो भने त हामी किन सुनमै गर्नु पऱ्यो, इन्भेस्ट गर्नु पऱ्यो, अरू सेक्टर पनि सेक्योर हुन्छ भन्ने हिसाबले मान्छेले चाहिँ नि सुनमा लगानी नगरिकन अलिकति अरू क्षेत्रमा पनि लागिसकेपछि सुनको भाउ अलिकति घटेको अवस्था थियो। पछि फेरि के भइदियो भने जस्तो ट्रम्प राष्ट्रपतिमा जनवरी कति तारिक जस्तो लाग्छ, राष्ट्रपतिमा चाहिँ नि ऊ भइसकेपछि मतलब शपथ ग्रहण भइसकेपछि अनि उहाँको नीतिहरू जुन उहाँले साइन गर्ने नीतिहरू आए त्यसमा चाहिँ अब आर्थिक कन्फ्लिक्टहरू देखा पर्यो। जस्तो कि उहाँले चाहिँ नि सुरुमा मेक्सिको, त्यसपछि आएर क्यानाडा, त्यसै गरी अब भेनेजुएला लगायतका देशहरूमा चाहिँ नि ट्यारिफहरू चाहिँ नि अलिकति मतलब अब लगाउन थाल्नुभयो।
चाइना, इन्डिया, भेनेजुएलामा। हजुर,
त्यो गर्दा गर्दै गर्दा गर्दै त्यसमा चाहिँ नि हल्का अस्थिरता पैदा भइरहेको थियो। त्यो भइसकेपछि अलिकति इन्भेस्टरहरू फेरि उता पनि डाइभर्ट, फेरि सुनपट्टि चाहिँ डाइभर्ट हुन थालिसकेको थियो।
भने विश्वमा शान्ति हुँदैन कि द्वन्द्व आउँछ कि, द्वन्द्व आयो भने हामीले अन्त गरेको लगानी सेक्योर हुँदैन भनेर फेरि सुनतिर जानु।
एक्ज्याक्टली त्यो भइसकेपछि फेरि सुनतिर लाग्यो र सुनको भाउ 1 लाख झन्डै झन्डै 80,000, 1,90,000को, 1,90,000को हाराहारीमा यो बसि नै रहेको थियो। र 81 आजभन्दा मलाई लाग्छ 3 महिना 4 महिना अगाडि होला, अमेरिकाले भारतमाथि यो ट्यारिफ एकैचोटि 10 थियो, 10 त नर्मल चलिरहेको थियो, त्यसपछि 50% जुन पुर्यायो, 50% पुर्याइसकेपछि के भयो भन्दाखेरि भारतको अर्थतन्त्र डामाडोल भयो। भइसकेपछि भारतले अब अमेरिकासँग एक किसिमको चाहिँ सहुलियत नपाएको जस्तो, अमेरिकाले भारतलाई चाहिँ एक किसिमको हेपेको जस्तो, मतलब भारतले अनुभूति गरेको। र त्यो भइसकेपछि रसियासँग त भारतको अलिअलि सम्बन्ध त छँदै थियो, तेलहरू त रसियासँग किनि नै रहेको थियो। त्यसपछि चाहिँ भारतले रसियासँग सायद कुरा गरेको जस्तो छ। कुरा गरिसकेपछि रसियाले भारतलाई चाइनासँग जोडेको अवस्था देखिन्छ। यहाँ पछिल्लोचोटि चाइनाले एउटा प्रोग्राम गर्दाखेरि भारतीय प्रधानमन्त्री पनि त्यो अच्छा हजुर त्यसमा सामेल भएको अवस्था चाहिँ देखियो।
प्रधानमन्त्री, रसियन राष्ट्रपति सबै एउटै फ्रेममा हट्नुहुन्छ।
त्यो देखिसकेपछि त्यतिखेरदेखि नै सुनको भाउ चाहिँ एकदमै ड्रास्टिक रूपमा, मतलब फास्ट गेन भन्छ नि, फास्ट रूपमा चाहिँ नि बढ्दै गएको कारण चाहिँ त्यहाँनिरबाट हो, जुन आजसम्म हामी देख्दै आएको छौँ। र यो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। अब अमेरिकन राष्ट्रपतिको ट्यारिफ नीति रोकिएन कहीँ पनि, यतापट्टि चाहिँ वारहरू पनि रोकिएन। भनेपछि कुनै पनि चिजहरू चाहिँ स्टेबल भएन। नहुँदाखेरि अभियसली अब इन्भेस्टरहरू चाहिँ नि सेक्योर उसमा लाग्ने त स्वाभाविकै हो होइन, लागे। अनि लाग्दा लाग्दै मलाई जहाँसम्म लाग्छ यो बिचमा अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले अलिकति ब्याजदर घटाएको पनि अवस्था छ। र यो हामीले पहिलादेखि नै हेर्दै आएका थियौँ, फेडरल रिजर्भ ब्याङ्कले ब्याजदर बढाउँदाखेरि सुनको भाउ अलिकति घट्छ र ब्याजदर घटाउँदाखेरि सुनको भाउ बढ्छ। कारण के भन्दाखेरि अमेरिकामा हाम्रो नेपालमा जस्तो होइन रहेछ। त्यहाँ चाहिँ जो मान्छेहरू चाहिँ ब्याङ्कमा चाहिँ आफ्नो पैसाहरू डिपोजिट गरिराखेको हुन्छ, 0.25 मात्र पर्सेन्ट फरक पर्दाखेरि पनि त्यसलाई चाहिँ नि आफ्नो क्यासलाई चाहिँ निकालेर अरूतिर युज गर्ने अथवा चाहिँ अरूबाट ल्याएर 0.25 मात्र बढ्दा फेरि पनि त्यहाँ ल्याएर राख्ने, त्यो किसिमको चाहिँ त्यहाँ चाहिँ प्रचलन रहेछ।
बढ्दाखेरि
र त्यो हुँदाहुँदै यो पछिल्लोचोटि जुन फेडरल रिजर्भ ब्याङ्कले ब्याजदर घटाउनु पनि 2.5%, 0.25% अनि फेरि अर्को 0.25 चाहिँ घट्न सक्छ भन्ने प्रक्षेपण पनि गरेको छ। र यो सँगसँगै यतापट्टि चाहिँ नि अब इन्डियालाई पनि अमेरिका सरकारले ट्यारिफमा बढाएको छ, चाइनासँग अनसर्टेन नै थियो, रसियासँगको चाहिँ नि यो युक्रेनको वारको विषयमा कुरा गर्दा गर्दै त्यहाँ पनि कुरा मिलेको अवस्था थिएन। त्यसले गर्दाखेरि इन्भेस्टरहरू अलिकति कन्फ्युजनमा थियो। र इन्भेस्टरहरू कन्फ्युजनमा हुँदा हुँदै के भयो भने यता यो तपाईँले पनि सुन्नुभएको छ होला, पहिलादेखि नै यो ब्रिक कन्ट्रीहरूले यो डलरले गर्दाखेरि अमेरिकाले सबैलाई चाहिँ नि उ गर्यो, डोमिनेट गर्यो, त्यसले गर्दा हामीले अरू करेन्सी निकाल्नुपर्छ भनेर पहिलादेखि नै चाहिँ लागिरहेको अवस्था थियो।
हजुर, डलरको विकल्पमा नयाँ मुद्राको बारेमा छलफल चले।
त्यतिखेर China, South Africa, Russia, Brazil लगायतका देशहरू यसमा लागिरहेको थियो।
Brazil
अनि लाग्दा लाग्दैको अवस्थामा चाहिँ अहिले इन्डिया पनि त्यसमा सामेल भइसकेपछि चाहिँ अब पक्कै पनि ब्रिक करेन्सी निस्कन्छ भन्ने एउटा चाहिँ नि मतलब सबैजना कन्भिन्स भएको जस्तो पनि देखियो। र अर्को कुरा, यदि ब्रिक करेन्सी निस्कियो भने भोलि डलर चाहिँ नि डलरको भाउ त घट्छ। डलरको भाउ घट्ने भइसकेपछि अहिले जति पनि इन्डिया र चाइनासँग डलरहरू सञ्चित छ, अनि इन्डिया चाइनाहरूले चाहिँ डलरलाई अब चाहिँ कसरी रिलिज गर्ने भन्नेतिर लागिसकेपछि उसले डलर रिलिज गर्दै सुन उठाउन थाले। अब जति महँगो भए पनि सुन भाउ घट्नुपर्ने ठाउँमा अब बजारमा अभाव हुन थाल्यो। किन भन्दाखेरि पछिल्लो दिनहरूमा चाहिँ इन्डियाले पनि चाइनाले पनि आफ्नो डलर फाल्दै सुन कलेक्सन गरेको अवस्था देखियो। अनि बजारमा यिनीहरूले सुन उठाइसकेपछि बजारमा अभाव भयो। अनि अभाव देखिएपछि अरू देशका युरोपियन देशदेखि लिएर अरू देशका अब शक्तिशाली देशहरूका चाहिँ रिजर्भ ब्याङ्कहरू, सेन्ट्रल ब्याङ्कहरूले के गर्न थाले भने ओहो बजारमा सुन त धेरै अभाव हुँदै आयो, त्यसले गर्दा हामीले पनि अलिकति यसलाई चाहिँ नि रिजर्भ गर्नुपर्छ कि अलिकति उठाउनुपर्छ कि भनेर अरू रिजर्भ ब्याङ्कहरूले पनि अलिकति सुन चाहिँ कलेक्सन गरेको अवस्था पनि देखियो। र पछिल्लोचोटि यो अहिले दिनमा 8,000को दरले तपाईँले भन्नुभयो होइन, हिजो आजै मात्र 8,000 बढ्यो, अस्ति पनि त्यस्तै भएको 7,000 4,000 यसरी बढेको थियो। यो बढ्नुको मुख्य कारण चाहिँ एउटा यही नै हो, बजारमा सुन सर्टेज भयो। सर्टेज भइसकेपछि अभियसली मतलब माग र आपूर्तिमा चाहिँ नि फरक आयो भने त्यसको मोलमा फरक त पर्ने नै भयो।
फरक आएपछि त मूल्य।
र यो 2-4 दिन अगाडि जुन हमास र यो इजरायलको चाहिँ जुन सम्झौता भयो, शान्ति वार्ता भयो र अब यो सहमतिमा आएर अब हामी यो वार हुँदैन भन्ने आइसकेपछि $90 जति घटिसकेको थियो, $90 घटेको थियो र नेपालमा पनि 4,200 रुपियाँ घटेको थियो।
हजुर,
त्यो दिन 2,35,000मा झरेको थियो। हामीले सोचेका थियौँ अब चाहिँ अलिकति यही स्थिति रहन्छ भने अलिअलि घट्दै आउँछ। मैले हरेक इन्टरभ्यूमा पनि भन्ने गरेको थिएँ सुनको भाउ यति धेरै जानुपर्ने होइन र कुन दिन यो नराम्रो पहिरो आउँछ, पहिरो आएपछि यो धेरै भाउ चाहिँ घट्छ भनेर मैले भन्ने गरेको थिएँ। र त्यो दिन 4,200 घटेको थियो र अब अलिकति घट्छ, घट्ने क्रम पनि हुन्छ भन्ने लागेको थियो। त्यसको भोलिपल्ट फेरि अमेरिकन गभर्मेन्टले के गर्यो भने चाइनालाई 100% ट्यारिफ भनेर एउटा सूचना निकाल्यो। त्यो निकाल्न साथै फेरि हलचल त त्यही नै हो, आइ नै हाल्यो होइन। एकातिर चाइना र इन्डियाले आफ्नो डलर फाल्दै सुन कलेक्सन गरेको अवस्था
जो धेरै पपुलेसन भएको दुईवटा कन्ट्री जहाँ सुन धेरै खपत पनि हुन्थ्यो।
कन्ट्री, हजुर, त्यो हुँदाहुँदै अरू युरोपियन देशहरूले पनि अलिअलि अब यही उसमा चाहिँ लिनुपर्छ कि भन्ने जस्तो चाहिँ नि गरे, उठाए। र यही क्रममा चाहिँ फेरि यता चाहिँ नि अहिले अमेरिकन गभर्मेन्टले चाइना गभर्मेन्टलाई चाहिँ नि 100% ट्यारिफ भनेको त यो त बिचमा त अलिकति कन्फ्युजनमै थियो, त्यो उहाँहरूले चाहिँ त्यसलाई चाहिँ नि होल्डमा राखेको अवस्था थियो र यो अहिले 81 चाहिँ 100% भनिदिँदा साथै फेरि हलचल मचिहाल्यो विश्वमा होइन। त्यो कारणले गर्दाखेरि अहिले फेरि यो सुन वातवातै बढेको हो। र यो अब बढ्न त बढ्यो, तर यो कहाँसम्म बढ्छ अब त्यो त हामीले आकलन गर्न सकिन्न, किन बजारमा माग हुन्जेल त पक्कै पनि बढ्ने हो।
हजुर
र बढिसकेपछि एउटा त्यस्तो ठाउँ पनि आउँछ, मैले अघि पनि भने, एउटा त्यस्तो ठाउँ आउँछ यो सुनको भाउमा पहिरो आउँछ। मलाई आफूलाई लागेको, भोलि नआउला त्यो अर्कै कुरा हो, तर मलाई आफूलाई लागेको चाहिँ नि मैले किन भन्दैछु भने अहिले विश्वका जति पनि देशहरूमा सुनका खानीहरू छन्, खानीबाट सुन उत्पादन गर्दाखेरि $1250 पर आउन्स चाहिँ त्यसको कस्टिङ चार्ज छ भनेर आइरहेछ।
हजुर
1250 कस्टिङ चार्ज पर्छ भने $500 जति त्यसको प्रिमियम जोड्दाखेरि पनि त्यहाँ प्रशस्तै फाइदा छ भनेर यो सुनका विज्ञहरूले अहिले पनि भनि नै रहेको अवस्था छ। र यो हामीले सुन्दै गर्दाखेरि $1250को सामान अहिले $4,100 चान्चुन पुगिसक्यो भनिसकेपछि यो बढ्नुपर्ने भएर बढेको त पक्कै होइन।
हजुर,
अब अहिले असाधारण तरिकाले बढिरहेछ।
असाधारण तरिकाले बढिराखेको छ यो त।
अब अहिले अस्ट्रेलियाले हामी उत्पादन गर्छौँ भनेर लागिरहेको छ, यो सूचना आएको छ। यदि अस्ट्रेलियाले भोलि चाहिँ ल 20-25 टन सुन निकालिदियो भने त्यो उसको कस्टिङ त 1250 मात्रै हो भनेपछि उसले मलाई $800 फाइदा भयो भन्छ भने 2000मा रिलिज गरिदियो भने यो सुनको भाउको पहिरो नि कसरी आउँछ भनेर मलाई लाग्छ कुनै दिन दिनको $500 दरले चाहिँ सुनको भाउ घट्छ कि भन्ने मलाई लाग्छ।
1250 मात्रै हो।
अब त्यो
त्यो भनेको 50-60 हजार अझ बढी,
$500 घट्यो भने मेरो विचारमा नेपालमा 70,000 भन्नासाथ 25,000 जति घट्छ, 25,000को दरले, 25,000को दरले प्रति तोला त्यसरी घट्यो भने त फेरि एउटा नेपालमा पनि एउटा ठुलो पहिरै हो होइन, र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पहिरै जाने हो त्यो।
25,000 प्रति तोला 25,000को दरमा।
त्यस्तो नहोला पनि, अब नहुन पनि सक्छ, तर अब यस्तो भएको अवस्थामा हुनसक्छ भन्ने मेरो एउटा चाहिँ नि ऊ मात्रै हो, आकलन मात्रै हो। र भोलिको दिनमा जुन अहिले इन्डिया चाइनाले जुन डलर फालेर सुन कलेक्सन गरिरहेको छ, डलर सिद्धिसकेपछि त भोलि फेरि सुन त राखिरहने कुरा पनि होइन। किन भन्दाखेरि सुन त भोलि एक किसिमले चाहिँ नि अनुत्पादक क्षेत्र नै हो नि होइन। जस्तो चाइना जस्तो अब भारतको कुरा गर्ने हो भने त्यहाँ अलिकति गहनाको रूपमा युज पनि हुन्छ, धेरै भारतीयहरू चाहिँ गहना लगाउँछन्। तर चिनको कुरा गर्ने हो भने गहना त त्यस्तो चल्दैन, कम प्रयोग हुन्छ र उसले राख्ने भनेको मौजदात नै हो।
त्यहाँ त गहनाको रूपमा कम प्रयोग हुन्छ, कम प्रयोग।
र भोलि एउटा चरणमा पुगिसकेपछि म सुन फाल्छु आफ्नो भनेर चाहिँ फाल्न पनि सक्छ नि, किन भोलि डलर त उनीहरूले उ गरिसकेका छ, भोलि उसले चाहिँ सुन फालेर भोलि डलरै किन्नु पऱ्यो भने नि कममा आयो, होइन भने ब्रिक करेन्सी आयो भने त उनीहरूले ब्रिक करेन्सी युज गर्छ। हिजो अस्ति मात्र मैले सुने इन्डियाले रसियासँग तेल किन्दाखेरि चाहिँ चाइनिज युआनमा किन्यो, डिल गर्यो भन्ने कुरा चाहिँ सुने मैले। अब यो सुन्नुको मतलब चाहिँ भोलिको दिनमा अर्को करेन्सी, इन्टरनेसनल करेन्सी आउँदैन भन्ने त होइन, पक्कै आउन सक्छ।
इन्टरनेसनल करेन्सी आउँदैन भन्ने त होइन।
किन आजभोलि डिल गर्दै गयो भने यही किसिमले अमेरिकन सरकारले सबै देशलाई मिलाउने कामहरू चाहिँ नगर्ने खण्डमा चाहिँ भोलि यो चिज चाहिँ पक्कै हुन्छ। यो भएको खण्डमा चाहिँ सुनको भाउ पक्कै पनि घट्छ।
जस्तो ठुला ठुला युद्ध, अब तपाईँकै अध्ययन र यो पृष्ठभूमिबाट पनि ठुला युद्धको आकलन या युद्ध भइसकेपछि विश्वमा अस्थिरता भइसकेपछि मान्छेहरू अरू आफ्ना पेसा व्यवसाय या क्षेत्रमा भएका लगानी झिकेर सुनमा हाल्दा रहेछन्। भन्नाले जस्तो सेयर, घरमा राख्ने पैसा या ब्याङ्कमा राख्ने पैसा ठुला युद्ध या ठुला सङ्कटमा चाहिँ यो खोस्टा सरह हुन्छन्।
अब अहिले
सुनमा गएर सुनमै गएर चाहिँ किन लगानी, सुन चाहिँ किन किन खोज्छन्?
अब सुनमा अब मलाई पनि सुनैमा किन लगानी गर्यो भन्ने चाहिँ मलाई पनि थाहा छैन, तर चाहिँ एउटा सुनको विषयमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ के भने हामीले अहिलेसम्म सुन्दै आएको सुन एउटा ठोस पदार्थ हो। यो चाहिँ आगोले पनि हतपत गल्दैन, यो पानीले पनि बगाउँदैन, किनभने त्यति मतलब हेभी चिज, हेभी हो होइन, हेभी मेटल हो। अनि अर्को कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ सुन चाहिँ एउटा देशबाट अर्को देशमा बोकेर गए पनि बोकेर जान पनि सजिलो। अब अहिले साँच्चै भन्ने हो भने नेपाली 1 करोड रुपियाँ पैसा बोक्ने झोलामा बोक्ने हो भने धेरै गाह्रो छ।
धेरै गाह्रो,
1 करोड रुपियाँ हजार हजारकै नोट बोक्ने हो भने पनि धेरै गाह्रो छ। तर अहिले 1 किलो सुन बोक्ने हो भने 2 करोड पर्छ।
2 करोड वर्ष।
भनेपछि हामी 10 किलो सुन त हामी आफ्नो बडीमा इजिली बोकेर लान सक्छौँ। अहिलेको अवस्थामा भन्यो भने 10 किलो सुन बोकेर गयो भने त्यसको 20 करोड रुपियाँ भयो भने चाहिँ आफूले त कुनै पनि देशमा गएर सर्भाइभ गर्न सक्ने भयो। फेरि सुन भन्ने कुरा चाहिँ अब करेन्सी भन्दा पनि कस्तो, हाम्रो नेपाली करेन्सी सबै देशमा चल्दैन, तर सुन सबै देशमा चल्छ।
जस्तो मानौँ कुनै ठुलो प्रलय आयो संसारमै, अब बोकेर हिँड्ने चिज त एउटा व्यक्तिसँग 1 करोड पैसा छ अनि एउटा व्यक्तिसँग 1 किलो सुन छ।
हजुर
1 किलो सुन हुने मान्छे चाहिँ त्यो प्रलयबाट यहाँबाट अर्को कुनै सीमा कटेर या जुनसुकै कन्ट्रीमा पुगे पनि उसको सुनको चाहिँ भ्यालु रह्यो, कति हुन्छ भलै त्यो आफ्नो ठाउँमा छ, तर सुन दिएर उसले वस्तु खरिद गर्न सक्ने भयो।
हजुर, सक्छ सक्छ,
1 करोड क्यास बोक्ने मान्छे चाहिँ अर्को ठाउँमा पुग्यो भने उसको चाहिँ त्यो खोस्टा बराबर भयो होइन त।
खोस्टा बराबर हुने भयो। त्यसले गर्दाखेरि भोलिको दिनमा अब यस्तो नहोला नहोला भन्छु म, तर डलरै बोकेर गयो भने पनि, ल कतै भाग्ने क्रममा अथवा कतै जाने, अब प्रलय भएपछि त भाग्ने क्रम हुन्छ, प्रलय हुने टाइममा चाहिँ हामीले डलरै 1 करोड बोकेर हिँड्यो भने पनि भोलि कतै चाहिँ नि ठुलो वर्षा आइदियो, पानी परिदियो भने त्यो नोट भिजेर काम नलाग्ने हुनसक्छ, त्यसरी पनि एउटा नष्ट हुन सक्ने भयो। र बोकेरै जाँदा पनि अर्को देशको मान्छेले त्यो म अब डलर लिन्न भन्न पनि सक्छ, होइन,
किनभने त्यो चिजको काम नलाग्ने हुनसक्छ त्यो प्रलय पछाडि।
नलाग्ने हुनसक्छ। तर सुन चाहिँ त्यो भएन। त्यसले गर्दाखेरि पनि सायद होला मान्छेले सुनै एउटा यस्तो चिज हो।
ठुला ठुला सङ्कट आकलन हुने बित्तिकै या सङ्कट हुन सक्छ है भन्ने हुने बित्तिकै मान्छेहरू सुन किनिहाल्छन्।
एकदम एक्ज्याक्टली
सायद हामीले सुन धितो राखेर अगेन्स्टमा पैसा छाप्नुको कारण पनि सायद त्यही नै हुन सक्ला।
त्यही हुनसक्छ।
अहिले हाम्रो नेपालको सुन बजार चाहिँ कत्रो हो?
नेपालको सुन बजार भन्ने हो भने साँच्चै नै भन्ने हो भने नेपालको सुन बजार धेरै सानो छ, धेरै सानो छ। अहिले जुन नेपाल सरकारबाट 20 किलोको दरले, अहिले रिसेन्टली चाहिँ 25 किलो गरेको छ, 25 किलोको दरले सुन जुन दिइरहेको छ यसलाई अलिकति बढाएर, यति नै नभइकन यसलाई अलिकति बढाएर 30 देखि 35 किलो गराएर 365 दिनसम्मको लागि एउटा क्याप लगाइदिने, 365 इन्टु 35 किलो अथवा 30 किलो माने मैले, 30 किलो, 30 किलो इन्टु 365 दिन गर्ने कति किलो हुन्छ।
25 किलो पर्छ। हजुर, 35 किलो
र त्यो त्यति सुनलाई चाहिँ नेपालमा कस्तो छ भने सधैँ सुन किन्दैन नेपालीहरूले। नेपालीहरूले सुन किन्ने भनेको या त चाडबाडको बेलामा किन्छ, या त चाहिँ नि आफ्नो बिहावारी नेपालीहरूको चाहिँ नि धर्म संस्कृति अनुसार जुन बिहाको टाइम हुन्छ, वर्तमानहरूको टाइम हुन्छ, यस्तै यस्तै टाइममा चाहिँ नेपालीहरूले सुन किन्ने गर्छ।
बिहाबारी। हजुर,
र नेपालीहरूले सुन किन्दाखेरि दुईवटा पर्पजले किन्छन्। एउटा त यो गहनाको रूपमा युज गर्ने हिसाबले किन्छन् र त्यही गहना पछि आफूलाई आवश्यक पर्यो भने त्यसलाई क्यास गरेर आफ्नो चाहिने गर्जो टार्ने, आफ्नो चाहिने खाँचो टार्ने हिसाबले पनि नेपालीहरूले चाहिँ सुनको सामानहरू एक्ज्याक्टली
सङ्कटको बेलामा चाहिने जोडेको सम्पत्ति भनौँ न, होइन, सङ्कटलाई चाहिने भनेर जोडेको सम्पत्ति।
हजुर हजुर यो दुईवटा पर्पजको लागि नेपालीहरूले सुन किन्ने गर्छन्।
हजुर
र पछिल्लो दिनमा के भयो भने यो मलाई जहाँसम्म लाग्छ कोभिड पछि, कोभिडले सुरुमा त नेपालमा त्यस्तो खासै असर गरेको थिएन, भूकम्पले नेपालमा खासै असर गरेन, 72 सालको भूकम्पले हामीले हेऱ्यौँ।
हजुर।
र कोभिडमा चाहिँ कोभिड सकिसकेपछि कोभिडको जुन रनिङ पिरियडमा चाहिँ नेपालमा केही पनि असर गरेको थिएन र कोभिड पछि चाहिँ नेपालीहरूलाई धेरै नै असर गरेको छ र नेपालीहरूको क्रय शक्ति धेरै घटेको छ। साँच्चै भन्ने हो भने नेपालीहरूले लिगल इन्कमले सुन किन्ने हो भने अहिले एकजना सचिवले 2, 3, 4 महिनाको तलब हालेपछि बल्ल 1 तोला सुन आउँछ। एकजना सचिव भनेको हाम्रो ब्युरोक्रासमा सबभन्दा ठुलो माथिल्लो हजुर भनेपछि नेपालीहरूको क्रय शक्ति के रहेछ भनेर त हामी यसै पनि बुझ्न सक्छौँ होइन।
नेपाल सरकारको सबभन्दा ठुलो तहको विशिष्टीकृत कर्मचारी
त्यसले गर्दाखेरि नेपालमा धेरै त्यस्तो सुन चाहिँदैन। नेपालमा सुन चाहिने भनेको मैले अघि भने नि 30 किलो या 35 किलोको दरले 365 दिन गरिदियो भने नेपालमा सुन पर्याप्त हुन्छ।
भन्नाले 1200-1300 किलो प्रति वर्ष।
हजुर। तर अहिले नेपालमा के छ भने नेपाल सरकारले कोटा सिस्टम लागू गरेको छ होइन। अनि त्यो कोटा सिस्टममा के छ भने यो सिजन र अफ सिजन भन्ने भएन। यहाँ सुन ल्याउँदाखेरि कस्तो भने ब्याङ्कहरूले अफ सिजनमा पनि त्यही रेसियोमा ल्याउने भयो, सिजनमा पनि त्यही रेसियोमा ल्याउने भयो।
हजुर,
अनि सिजनमा ल्याउँदाखेरि त्यो सुन नपुग्ने भयो, अफ सिजनमा सुन बढी हुने भयो।
बढी हुने हो।
अनि हुँदाखेरि कस्तो भइदियो भने हामी अब एज अ हामी पदाधिकारी भएर चाहिँ नि महासङ्घ बस्दै गर्दाखेरि अघि तपाईँले सुरुमा पनि मेन्सन गर्नुभयो सुन सिफारिस समितिको संयोजक भएर भनेर म विगत 8 वर्षदेखि नेपाल सुनचाँदी व्यवसायी महासङ्घमा सुन सिफारिसको संयोजक पनि छु होइन। मैले यो 8 वर्षदेखिको दौरानमा सुनहरू वितरण गर्दै गर्दाखेरि सुरुमा चाहिँ हाम्रो महासङ्घमा चाहिँ 40वटा जिल्ला नगर मात्र चाहिँ आबद्ध थिए सुरुको बेलामा।
हजुर
सुरुमा म सिफारिस समितिको संयोजक भएर आउँदाखेरि 8 वर्ष अगाडि, र अहिले आएर हामीसँग 81वटा जिल्ला नगर सङ्घहरू छन्।
हजुर।
र 8वटा जिल्ला नगर सङ्घहरू हुँदा के 40वटा जिल्ला नगर सङ्घहरू हुँदाखेरि मैले जसरी बाँडफाँड गरेको थिएँ अहिले 81वटा जिल्ला नगर हुँदा पनि त्यसै गरी बाँडफाँड गरिरहेको छु।
त्यसै गरी बाँडफाँड हुन्छ र सुनको कोटा पनि मोटामोटी त्यही नै छ।
मोटामोटी त्यही छ। र त्यसैलाई मिलाउँदै मिलाउँदै जिल्ला नगरको चाहिँ व्यवसायीहरू हेर्दै कुनै ठाउँमा चाहिँ नि अब जस्तो पोखरा जस्तो नारायणगढ जस्तो ठुलो बजारहरूलाई चाहिँ नि अलिकति बजारलाई पनि हेरेर अनि व्यवसायीहरू धेरै भएको ठाउँमा व्यवसायीहरूलाई हेरेर अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको व्यवसायीहरू जस्तो अहिले हाम्रो साँच्चै भन्यो भने यता सङ्खुवासभा भोजपुरदेखि लिएर पश्चिममा चाहिँ बझाङ यो के भन्छ यो अप्पर मुस्ताङ त छैन अहिले भर्खर आउँदैछ, बाजुरा, जुम्ला, डोल्पासम्मको चाहिँ नि जिल्ला सङ्घहरू छ अहिले हामीसँग।
बाजुरा, डोल्पा, कतिवटा व्यवसायी पसल चाहिँ कतिवटा छन्? यो भन्नुको अर्थ त तपाईँहरू त्यहाँसम्म व्यवसायी सङ्घ छ भन्नुको अर्थ त हरेक व्यवसायी व्यवसाय मिलेर जिल्ला सङ्घ या नगर सङ्घ बनाएको छ, त्यहाँबाट तपाईँहरूको महासङ्घ बनाएको छ होइन।
पसल टोटल छ। हजुर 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 हजुर।
पसलको हिसाबले व्यवसायको हिसाबले हामी कति व्यवसायी छौँ, अझ त्यहाँबाट सहज हुन्छ होला।
हामीसँग लगभग अहिले 12,000 जति व्यवसायीहरू छन्।
12,000 व्यवसायी, सुन 25 कोटा, 25 किलो प्रतिदिन, त्यो सबै सुन भाग लगाउनुपर्छ होइन त?
25 किलो हजुर प्रतिदिन भाग लगाउनुपर्छ।
कति पर्छ 12,000 व्यवसायलाई 25 किलो सुन भाग लगाउँदा?
होइन, यो दैनिक रूपमा यो हिसाब गर्ने हो भने त हिसाबै आउँदैन। मैले अघि भने नि हिसाबै आउँदैन, हामीले एकचोटि हिसाब गरेर पनि हेरेका थियौँ त्यसरी, त्यो आउँदैन।
हजुर
तर कस्तो भने यो चाहिँ 100-100 किलोको दरले ब्याङ्कले ल्याउँछ र अहिले भित्र र बाहिर भन्ने छ।
हजुर
जस्तो यता बागमती अञ्चलको 8वटा जिल्ला, 8वटा जिल्लामा काठमाडौँ, खास गरी काठमाडौँ जिल्ला
हजुर। बागमती अञ्चल पुरानो, बागमती प्रदेश अहिलेको प्रदेश, तर तपाईँहरूको व्यवसायी उसमा चाहिँ
पुरानो, अहिले प्रदेश भएको छैन। सुनमा चाहिँ अहिले यो चाहिँ 8वटा जिल्ला मात्र भनेर किटान गरिएको छ राष्ट्र ब्याङ्कको कार्यविधिमा चाहिँ।
हजुर ए ओके हजुर।
अब यसलाई चाहिँ प्रदेश गर्दाखेरि राम्रो हो भन्ने मेरो पनि सुझाव।
भन्नाले पुरानै संरचना तपाईँहरूको जुन पुरानै संरचनामा छ
हजुर हजुर, किनभने राष्ट्र ब्याङ्कको अब कार्यविधि बन्दैछ होइन।
हजुर।
कार्यविधिमा चाहिँ अब बागमती पहिला तत्कालीन बागमती अञ्चललाई चाहिँ अब बागमती गरिदियो भने त्यसले अलिकति सहज पनि ल्याउँछ जस्तो मलाई पनि लाग्छ।
हजुर। हजुर।
र यो भित्रको भयो र बाहिरको अरू चाहिँ नि 13वटा अञ्चल, तात्कालीन 13वटा अञ्चल भनौँ न, त्यसमा गरेर अहिले 50-50को हिसाबले सुन आउँछ। र हामीले बाँडफाँड गर्दाखेरि पनि त्यसै गरी बाँडफाँड गर्ने गरेका छौँ। गर्दाखेरि अब कुन जिल्लालाई अब हामीले त्यो जिल्ला नगरको चाहिँ व्यवसायीहरू हेरेर कुनैमा अब 35 जना व्यवसायीहरू छन्, कुनैमा 200 जना व्यवसायीहरू छन् भने कुनैलाई हाफ किलो, कुनैलाई 1 किलो, कुनैलाई 2 किलो, कुनैलाई 3 किलो, कुनैलाई अब के भन्छ 250 ग्राम, यो हिसाबले चाहिँ हामीले बाँडफाँड गर्ने गरेका छौँ।
250।
यसरी चाहिँ अहिलेसम्म भनौँ न सुन मैले भने नि अघि सिजनको बेलामा सुन पुग्दैन, अफ सिजनमा ब्याङ्कमा सुन रहन्छ।
हजुर।
अनि दुवै कारणले हाम्रो महासङ्घमा बस्ने पदाधिकारी हामीहरूले चाहिँ गाली खानुपर्ने पनि अवस्था छ।
कहिले सुन दिएन भनेर?
सुन जब सुन बजारमा चाहिँ पुग्दैन, जस्तो अहिले सुन पुगेको छैन र अहिले सबैले गाली गरिरहेछ, सबैले फोन गर्छन् हामीलाई सुन किन नदिएको भनेर भन्छन् होइन।
हजुर।
अनि जब अब बजार सहज हुन्छ, अफ सिजन हुन्छ, अनि कसैलाई सुन चाहिँदैन, त्यसपछि त्यो बेलामा ब्याङ्कमा सुन रहन्छ।
त्यो
अनि त्यसपछि सरकारले के भन्छ, यो सुन चाँदीवालाहरूले, यो सुन चाँदी महासङ्घले चाहिँ नि यो किन व्यवस्थापन गर्न सकेन, यो कालोबजारीको सुन चलाएर यिनीहरूले ब्याङ्कको सुन लिएन भनेर अर्को आरोप चाहिँ सरकारको तर्फबाट अनि आउने गर्छ।
बजार कसरी चलाएछ भन्ने कुरो उसलाई मतलब छैन।
सरकारलाई पनि थाहा छैन नि एक्ज्याक्टली भन्ने भने बजार कसरी। त्यही भएर मैले अस्ति भर्खरै हामी अहिले भर्खर अहिले हुनुहुने अर्थमन्त्रीज्यूका हामी डेलिगेसन पनि गएका थियौँ, हामीले यो कुरा राखेका छौँ। यो 365 दिनको क्याप भयो भने नेपाल हामी चाहँदैनौँ कि हामी एउटा चाहिँ म मेरो कुरा गर्ने हो भने म एकजना व्यवसायी पनि हुँ र म नेपालको एउटा नागरिक पनि हुँ र नेपालको डलर सञ्चितमा अरू नागरिकहरूले जसरी चाहिँ योगदान गरेको हुन्छ मैले पनि त्यति नै योगदान गर्नुपर्छ।
हजुर।
र भोलिको दिनमा नेपालमा सुन किन्ने औषधि किन्ने पैसा भएन भने, नुन किन्ने औषधि किन्ने डलर भएन भने हामीले सुन ल्याऊ भन्न पनि हामीले भन्दैनौँ। किन भन्दाखेरि कन्ट्री प्राथमिकता के हो त्यसमा हामीले पनि चाहिँ उ गर्नुपर्ने हुन्छ र हामीले त्यही कुरा भनेका छौँ।
प्राथमिकता सबभन्दा पहिला।
हामीले अर्थमन्त्रीज्यूलाई पहिला पहिला पनि भन्ने गरेका थियौँ हामीले यो कुरा त, तर आजसम्म त्यस्तो सुनवाई चाहिँ भएको थिएन।
हजुर।
र सम्भवतः यो पल्ट चाहिँ अहिलेको जो यो जेनजी आन्दोलन पछिको जो अर्थमन्त्री आउनु भएको छ उहाँले चाहिँ पक्कै पनि यो, किन उहाँ पहिला पनि अब नेपाल सरकारको एउटा उच्च सचिवको पदमा बसेरै जानुभएको हो, त्यसले गर्दा उहाँले बुझ्नु भएको छ होइन, अर्थतन्त्र बुझेको पनि मान्छे, त्यसले गर्दा पक्कै पनि अहिले यो 365 दिनको क्याप उहाँले चाहिँ नि गरिदिनुहुन्छ भन्ने चाहिँ नि हामीले आशा पनि लिएको छौँ, हामीले रिक्वेस्ट पनि गरेका छौँ।
अर्थतन्त्र बुझेको मान्छे हो।
सम्भवतः यो भएर आयो भने नेपालमा सुन अभाव कहिले पनि हुँदैन।
यसमा तपाईँले अघि भन्नुभयो नि सुनको सिजन र अफ सिजनको विषय, यो अलिकति प्रश्न आइदिनु न, सिजन कुन हो अफ सिजन कुन हो?
सिजन भन्दाखेरि कस्तो भने वैशाख महिनामा हाम्रो बिहाबारी चल्छ, अहिले जेठमा पनि अलिअलि चल्छ, असारमा चल्छ, श्रावणमा खासै चल्दैन, भाद्रमा खासै चल्दैन, त्यो 2 महिना अफ सिजन भयो।
हजुर। हजुर।
असोजमा हाम्रो दसैँ पर्छ, असोज कार्तिक दसैँ तिहार पर्छ, त्यो सिजन जस्तै हुन आउँछ। अनि मङ्सिर चाहिँ अब बिहाबारीको सिजन हो, त्यसमा पनि सिजन भइहाल्यो, तिहार पनि हो, तिहार पनि हो।
तिहार पनि हो, तिहार पनि सिजन हो।
अनि पुसमा चल्दैन, पुस चाहिँ अफ सिजन नै हो। अनि माघ र फागुन फेरि बिहाबारीको सिजन हो, त्यसमा चल्छ। अनि चैत चल्दैन।
जब जब हाम्रो बिहेको सिजन आउँछ त्यति बेला सुनको सिजन चल्यो भनेर बुझ्नु पऱ्यो हामीले ठुला चाडपर्व र उसमा।
एकदम एक्ज्याक्टली। हजुर
अब चाडपर्वको कुरा गरौँ न, हामी तिहारको सन्निकट छौँ।
हजुर।
तिहारको बजार कत्रो हुन्छ?
तिहारमा चाहिँ हजुर तिहारको बजार चाहिँ साँच्चै भन्ने हो भने धनतेरस भन्ने जुन हाम्रो चाहिँ एउटा हाम्रो हिन्दू धर्मअनुसारको एउटा संस्कृति छ, धनतेरसमा सुन चाँदी चाहिँ बहुमूल्य धातुहरू जोड्नुपर्छ भन्ने चाहिँ हाम्रो मूल्य र मान्यता छ।
धनतेरस भनेर मान्छेले सुन जोड्ने चाँदी जोड्ने
यो चाहिँ अब खास गरी भारतमा पनि भएको हो र नेपालमा पनि चलिआएको छ। धनतेरसको दिन एक दिनको कुरा गर्ने हो भने नेपालभरिमा वर्षभरिमा जति व्यापार हुन्छ नि त्यसको 25% व्यापार चाहिँ धनतेरसको एक दिन हुन्छ, एक दिनमा हुन्छ।
एकै दिन हुन्छ।
र पहिला पहिला त्यस्तो हुने गरेको थियो। यो चाहिँ कोभिडभन्दा अगाडिको कुरा गर्दैछु म। र कोभिड पछि चाहिँ अलिकति घटेको छ। हुन त अब अरू अवस्थामा पनि व्यवसाय घटिसकेको छ, व्यापारहरू घटेको छ होइन। र त्यो सँगसँगै यो तिहारको पनि घटेको छ, धनतेरसको पनि घटेको छ। तर पनि मान्छेले धनतेरसमा चाहिँ एउटा केही न केही जोड्नुपर्छ भनेर धनतेरसको दिनमा सबै पसलहरूमा तपाईँले हेर्नुभयो भने सबै पसलमा अलिकति भिडभाडै देख्नुहुन्छ।
हजुर। यो बिहेमा सुन जोड्ने जुन हाम्रो संस्कार छ नि होइन, बेहुलीलाई बेहुलालाई सुन उपहार दिने, सुन दिनै पर्ने भन्ने, यो कस्तो छ संस्कार? एज अ सुनको सङ्गठन पनि हुनुहुन्छ, सुन व्यवसायी पनि हुनुहुन्छ, र जुन हाम्रो संस्कार थियो त्यसलाई अहिलेको मूल्यले कहाँ पुर्याएको छ?
अब यो नेपाली परम्परा, नेपाली संस्कृतिले चाहिँ सबैले यो जुन सुन चाँदी सुनका गहनाहरू दिनुपर्छ भन्ने छ। मलाई जहाँसम्म लाग्छ यो प्रचलन चाहिँ बिस्तारो चाहिँ अब हट्दै जान्छ। किन भन्दाखेरि एउटा त सुनको मूल्य आकाशिँदै गएको छ, एउटा कुरा त्यो हो होइन। नेपालको क्रय शक्ति मैले अघि नै भनिहालेँ, नेपालीहरूको क्रय शक्ति के हो भन्ने कुरा। यहाँ अब नेपालीहरूको क्रय शक्ति बढाउनलाई त साँच्चै भने म अलिकति यो हाम्रो अहिलेको जुन विषयभन्दा अलिकति बाहिर जानुपर्ने हुन्छ।
हामी जाउँ जाउँ, यो बुझाउँ पनि अलिकति।
नेपालको साँच्चै भन्ने हो भने नेपालको चाहिँ नि अर्थतन्त्र राम्रो हुनको लागि, नेपालीहरूको चाहिँ अर्थतन्त्र राम्रो हुनको लागि दुई तिनवटा कुराहरू छ। हुन त अब यहाँ अर्थविज्ञहरू, राजनीति विज्ञहरू धेरै हुनुहुन्छ। अब हामी त एउटा सानो संस्थाको सानो मान्छे हो, हामीले बोलेको कुरा त अब त्यो खासै हुँदैन। तर पनि मलाई मेरो मनमा लागेको, मैले भन्न खोजेको चाहिँ के भने नेपालमा दुईवटा सेक्टर सबभन्दा चाहिँ पोटेन्सियल सेक्टरहरू छ। एउटा चाहिँ टुरिज्म सेक्टर हो, एउटा चाहिँ हाइड्रो पावर सेक्टर होइन। अहिले अब हाइड्रो पावर सेक्टरमा पनि अब जुन जल्दो बल्दो नै मन्त्रीज्यू हुनुहुन्छ, जो चाहिँ नेपालमा अन्धकार युगलाई चाहिँ नि हटाएर चाहिँ नि उज्यालो युग चाहिँ नि ल्याउनु हुने जो पहिलाका डिजी हुनुहुन्छ, अहिले मन्त्री हुनुभएको छ होइन, उहाँलाई सबै थाहा छ र उहाँले गर्नु पनि भएको छ।
हजुर, कुलमान केसी।
र भोलिको दिनमा अझै हाइड्रो पावरको चाहिँ नि धेरै गर्नुहुनेछ भन्ने आशा पनि गरौँ। र नेपालमा हुनुपर्ने मैले जुन कुरा गरेँ नि, एउटा टुरिज्म र एउटा हाइड्रो पावर सेक्टर नेपालले चाहिँ राम्रो गर्ने हो भने नेपालको करेन्सी पनि भोलि चाहिँ कुवेतको जस्तो नहोला भन्न चाहिँ सकिन्न, मलाई जहाँसम्म लाग्छ। तर त्यो गर्नको लागि पूर्वाधार त चाहियो। हाइड्रो पावरको लागि त पूर्वाधारहरू ठिक हुँदैछ, त्यो मैले चाहिँ नि देख्दैछु, यो अहिले नयाँ नयाँ प्रोजेक्टहरू आइरहेछ। तर टुरिज्म सेक्टरको लागि चाहिँ धेरै प्रोजेक्ट गर्न बाँकी छ।
हजुर,
र यसको फर्स्ट नाम लिने हो भने एयरपोर्ट। नेपालमा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टहरू छैन। जुन भैरवा चाहिँ मैले अब यो हाम्रो सुनचाँदी सेक्टरमा मैले बोल्नु नहुने कुरा थियो, यो पोखरा र भैरवाको एयरपोर्ट यो काम छैन वास्तवमा भन्यो भने।
पोखरा।
चाहिने एयरपोर्ट हो, त्यति ठुलो एयरपोर्ट हामीलाई डोमेस्टिकलाई पनि चाहिन्छ, तर इन्टरनेसनल सेक्टरको लागि चाहिँदैन। हामीलाई अहिले निजगढ एयरपोर्ट चाहिँ एकदमै जरुरी थियो।
हजुर,
किन भन्दाखेरि हाम्रो जुन काठमाडौँ एयरपोर्ट छ अहिले यति बिजी छ, 18 घन्टा चलिरहेको छ होइन। काठमाडौँ एयरपोर्ट हामी भन्छौँ नेपाल अब विगतका सरकारहरूले हामी टुरिज्म इयर मनाउने भनेर मनाइरहेको अवस्था छ र हामी 10 लाख टुरिस्ट आयो भने हामी धेरै दङ्ग पर्छौँ। जबकि सिङ्गापुरमा 70 लाख हाराहारीमा जनसङ्ख्या जस्तो लाग्छ, त्यहाँ 1.5 करोडको हाराहारीमा टुरिस्ट आउँछ प्रति वर्ष। फ्रान्समा मैले सुनेको प्रति वर्ष 2.5 करोडभन्दा माथि चाहिँ टुरिस्ट आउँछ। म स्विजरल्यान्ड म विगतमा धेरै मतलब युरोपियन देशहरू पनि घुमेँ, यता अरू देशहरू पनि घुमेँ। म जाँदाखेरि पनि त्यतिखेर मलाई चाहिँ इन्ट्रेस्ट लागेर सोध्ने गरेको थिएँ, तपाईँलाई पनि थाहा छ युरोपको विषयमा।
हजुर,
स्विजरल्यान्डमा पनि त्यहाँको अब जनसङ्ख्याभन्दा पनि धेरै उसमा टुरिस्ट धेरै नै जान्छ र उहाँहरूको इन्कम चाहिँ टुरिस्टले नै चाहिँ नि मतलब टुरिज्म सेक्टरबाटै इन्कमहरू चाहिँ धेरै जेनेरेट भएको देखिएको छ।
टुरिस्ट धेरै छ।
मैले भन्न खोजेको चाहिँ हाम्रो एयरपोर्ट, अहिलेको एयरपोर्ट भन्यो भने हाम्रो नेपालीहरू जति पनि विदेशमा बस्नेहरू छन् नि, त्यो विदेशमा बस्ने नेपालीहरू आफ्नो घर फर्किने, बिदा मनाउन आउने र नेपालीहरू जो नेपालमै बस्ने नेपालीहरू छुट्टी मनाउन जाने, इभन चाहिँ नि ब्याङ्ककसम्म नै किन नहोस्, त्यो प्रयोजनको लागि मात्रै र हाम्रो नेपाली दाजुभाइहरू जति पनि चाहिँ विदेशमा काम गरेर बस्नेहरू दाजुभाइहरू छन् उहाँहरू पनि आफ्नो घरमा चाहिँ छुट्टीमा आउने र त्यो प्रयोजनको लागि मात्र यो अहिलेको काठमाडौँ एयरपोर्ट उपयोग मतलब पुग्छ। हामीले टुरिस्टको लागि अर्को एयरपोर्ट नबनाइकन सुखै छैन। यहाँ टुरिस्टको एयरपोर्ट, यो अर्को एयरपोर्ट भएन भने हामी चाहिँ 10 लाख टुरिस्टमा चाहिँ खुसी भएर चाहिँ हामी यति टुरिस्ट भित्र्यायौँ भन्यौँ भने हाम्रो देश कहिले पनि उँभो लाग्दैन। मैले अघि भने नेपालमा कम्तीमा पनि हामीले 2 करोड टुरिस्टको चाहिँ नि मतलब टार्गेट गर्नुपर्छ।
त्यो असम्भव पनि छैन, किनभने 1 अर्ब 46 करोड जनसङ्ख्या भएको कन्ट्री छिमेकमा छ दक्षिणतर्फ, अर्को 1 अर्ब 32 करोड हाराहारी जनसङ्ख्या भएको उत्तरमा छ।
हजुर हजुर,
हामीलाई जनसङ्ख्या या टुरिस्ट खोज्नलाई गाह्रो त छँदै छैन।
गाह्रो एकदमै छैन। त्यसले गर्दाखेरि हामीले अब यो यता जाने हो भने यसरी चाहिँ नि हामीले अर्को एयरपोर्ट बनाउने हो र नेपालमा पूर्वाधारहरू अरू होटलहरू पनि चाहियो होइन। हामी गाउँ गाउँमा होटलहरू बनाउँ, हामी यहाँ हेर्ने त अब दुनियाँ चिज छ। त्यसले गर्दाखेरि टुरिस्टहरू आइसकेपछि हाम्रो क्रय शक्ति बढ्छ, नेपालीहरूको इन्कमहरू हाई हुन्छ। क्रय शक्ति बढेपछि त नेपालीहरूले चाहिँ सुनमा त्यसपछि इन्भेस्ट गर्न सक्ने हो नि त। त्यसपछि त हामीलाई चाहिँ नि टनमा ल्याउनु पर्यो भन्ने अवस्था पनि आउन सक्ला, तर अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो बिल्कुलै छैन।
जुन अब बिहेमा अहिले साधारणतया एउटा सामान्य मान्छेलाई बिहे गर्नु पर्यो भने लाग्ने सुन एकदमै भव्य ठुलो विवाह होइन कि साधारण मान्छेको विवाह गर्दाखेरि लाग्ने सुन र त्यसको लागत कतिबाट कति पुग्यो?
अब साँच्चै हो भने अब त्यो सुनमा चाहिँ अब बिहामा भन्दाखेरि एउटा नेक्लेस सेट भन्ने हुन्छ। नेक्लेस सेट अहिले अब धेरै मिनिमाइज गर्दाखेरि पनि लाउन हुने खालको सेट 3 तोला जति लागिहाल्छ। चुरा दुई पिस चाहियो, चुरा 2 पिसको 2 तोला लाग्यो, 3 2 5 तोला। त्यसपछि 1-2 पिस औँठी चाहियो। अरू मैले एक्स्ट्रा कुरा गरिनँ, बिन्दी लगायत नत्था भन्छन्, अरू अरू यावत गरगहनाहरूको विषयमा कुरा गरिनँ।
हजुर, मङ्गलसूत्र र तिलहरी भनौँ न अझ होइन, मङ्गलसूत्र र तिलहरी।
र मङ्गलसूत्र र तिलहरी गर्दाखेरि अर्को 1 तोला गर्दाखेरि 4 5 1 6 तोला। 6 तोला सुन चाहिँ अहिले लगभग एउटा बिहामा चाहिने नै हुन्छ। र 6 तोला सुन भनेको अहिलेको हिसाबले चाहिँ अब 15 लाख जति पुग्ने भइसक्यो। तर यो सुनको भाउ जसरी बढ्यो त्यो दौरानमा मान्छेको इन्कम त्यसरी चाहिँ बढेको छैन।
हजुर,
र त्यसले गर्दाखेरि हिजोको दिनमा 15 तोला किनेर चाहिँ नि जुन आफ्नो बिहाबारी चलाउने मान्छेहरूलाई अहिले चाहिँ नि 5 तोला 6 तोलामा टारेको अवस्था छ। र हिजो अस्ति 6 तोलामा चाहिँ टार्नेहरूले अहिले गाह्रो परेको अवस्था छ। त्यसमा चाहिँ कुन सामान घटाउने, कुन सामान चाहिँ त्यसमा चाहिँ नि वेभ गर्ने भन्नेतिर चाहिँ अहिले उपभोक्ताहरूको चाहिँ मनस्थिति भइसकेको छ।
कुनै उपाय छ सुन बिना विवाह गर्ने कुनै उपाय छ?
सकिन्छ सुन बिना विवाह मनस्थिति, हाम्रो चाहिँ नि मनस्थिति चेन्ज गर्नु पर्यो। सुन बिना विवाह हुन्छ, एउटा म्यारेज रिङ एउटा लगाएर विवाह हुन्छ।
हजुर, कति पर्छ त्यसको मूल्य कति पर्छ?
अहिले युरोपियन अमेरिकन हार्डली हामी अहिलेको हिसाबले 1 लाख रुपियाँ लिउँ, 1 लाख रुपियाँमा
तर विवाह त दुलाहा र दुलाहीका लागि भन्दा पनि समाजका लागि हुन्छ नि भड्किलो त होइन?
एक्ज्याक्टली। नेपाली समाज अहिले पनि माथि आउन सकेको छैन भनेको यहाँनिर चाहिँ नि अर्थ्याउन सकिन्छ। किनभने हामी नेपाली समाज चाहिँ अहिले पनि परम्परामै हामी अड्किरहेका छौँ। हिजो अस्ति बाबुबाजेले गरिरहेको हामी किन नगर्ने भन्नेतिर। तर त्यसलाई अलिकति हामी आधुनिक मानसिकतामा ल्याउने हो भने एउटा वेडिङ रिङले पनि बिहाबारी सकाउन सकिन्छ। तर नेपालीहरूको एउटा के पनि हो भने मैले अघि भने सुन गहना मात्र नभएर हामी अहिले चाहिँ मसँग पैसा छ म गहना किनेर बिहामा लगाउँछु, भोलि पैसा आवश्यक पऱ्यो भने त्यसैलाई फेरि बेच्छु भन्ने मानसिकता भएको हुनाले नेपालमा फेरि यो पोजिटिभ ऊ पनि छ।
हजुर, तर आजको दिनमा अब मूल्य तपाईँले अघि भन्नुभएको थियो 30 वर्ष अगाडि हामीले 8,000 10,000 तोलामा सुनको कारोबार गरेका थियौँ।
यस,
अब आज 2,48,000, अब भोलि कति पुग्छ भन्ने अझै यसको ठेगान छैन। अझ त्यसमा फेरि बनाउने कस्ट अर्कै छ जोडिँदाखेरि। अब पनि म सेभिङका लागि सुन किन्छु, अहिले बिहेमा प्रयोग गर्छु र त्यो सेभिङ हुन्छ, चाहिए दिन बेच्छु भन्ने अवस्था छ र आजको दिनमा
आजको दिनको कुरा गर्ने हो भने चाहिँ पक्कै पनि यो इन्भेस्ट गर्ने टाइम पक्कै पनि होइन। यो बेलामा चाहिँ अब म आफै सुन व्यापारी भए पनि मेरो त कामै सुन बेच्ने काम हो, सुनको गरगहना बेच्ने काम होइन।
ग्राहक आएर जति किन्न खोज्छन् त्यति तपाईँको बिजनेस हुने हो।
त्यो मेरो बिजनेस हुने, म लगायत चाहिँ नि मेरो हाम्रो चाहिँ नि व्यवसायीहरूको बिजनेस हुने हो। तर त्यो हुँदाहुँदै पनि अहिलेको अवस्थामा चाहिँ आवश्यकता परेको मात्रै गरगहना चाहिँ किन्नु हुँदाखेरि हुन्छ। र म यसलाई चाहिँ तत्कालै यसलाई फेरि अब अलिकति फाइदा लिएर चाहिँ म यसलाई चाहिँ नि बेच्छु, भोलि चाहिँ म अलि यसलाई लङ टर्म इन्भेस्ट गरेर यसलाई चाहिँ नि राम्रो फाइदा लिन्छु भनेर चाहिँ इन्भेस्ट गर्ने समय चाहिँ होइन भन्ने मैले भन्ने गरेको छु।
भन्नाले अहिले सुन किन्ने मान्छे फस्न सक्छन्?
पक्कै पनि मैले अघि नै सानो उसमा भनेको थिएँ पहिरोको कुरा, कुनै बेला यस्तो समय आउन सक्छ। मैले अघि भने अस्ट्रेलियाले चाहिँ सुनखानीबाट चाहिँ सुन निकाल्न खोजिरहेको छ। अस्ट्रेलियाले यदि चाहिँ 20-25 टन सुन निकालिदियो या अरू देशमा पनि साउथ अफ्रिका लगायत अरू देशहरूमा छ सुनखानीहरू, त्यहाँबाट सुन उत्पादन गरिदियो र त्यो नभए पनि अहिले जति पनि डलरलाई साटेर सुन लिने देशहरूले अब एकचोटि रिलिज गर्छु भनेर रिलिज गरिदियो भने सुन बजारमा एकचोटि पहिरो
2,70,000-75 हजारमा किनेको सुन 1 लाखमै बेच्नुपर्ने दिन पनि आउन सक्छ।
आउन सक्छ। 1 लाख त नभनौँ, 1,50,000सम्म चाहिँ मैले पनि मतलब अलिकति अनुमान चाहिँ गरेको छु।
मैले कतै कतै हल्ला सुन्दैछु, मान्छेहरू सुनको मूल्य अझै बढ्छ भनेर सुन किन्दैछन्। तपाईँले सुन्नुभएको छ?
मैले पनि सुनेको छु सुनको मूल्य चाहिँ 5 लाख पुग्छ भन्ने हल्ला पनि मैले सुनेँ। मैले त्यो 5 लाख पुग्छ भनेर पर्सनली मलाई फोन गर्ने साथीभाइ पनि हुनुहुन्छ, उहाँहरूलाई मैले सिधै भने म यसमा चाहिँ नि लिनुहोस् या नलिनुहोस् भन्ने सजेसन चाहिँ दिन सक्दिनँ। र यो भनेको अहिलेको अवस्था भनेको अहिले सुनमा इन्भेस्ट गर्ने भनेको एकदमै त्यो पाकिराखेको फलमा सियो घोप्दाखेरि कहिलेकाहीँ त्यो भारी सियो नै भारी भएर पनि कहिले खस्न सक्छ, यो चाहिँ हुनसक्छ।
हजुर,
त्यही भएर आफ्नो स्वविवेक प्रयोग गर्नुहोस् है भनेर मैले भन्ने गरेको छु।
घाटामा परे पनि जोखिम लिन तपाईँ तयार हुनुहोस्, भोलि नाफा भएछ भने पनि त्यो तपाईँको भाग हो, तर कसैले सल्लाह गरेर या कसैले हल्लाको भरमा भनेको कुरामा लगानी गर्ने बेला चाहिँ होइन।
भयो जय होइन, मसँग अहिले धेरै साथीभाइहरू अहिले अलिकति लगानी गरौँ भनेर भन्नुहुन्छ, तर मैले चाहिँ यही सजेसन दिने गरेको छु। भोलि मैले मेरो सजेसन गलत पनि हुनसक्छ, किन भन्दाखेरि भोलि भाउ माथि गएर माथि नै बस्न पनि सक्छ, भोलि वर्ल्ड वारै भइदियो भने त भाउ त माथि नै बस्छ, त्यो अवश्य पनि हो। तर भोलि त्यो अवस्थाहरू पक्कै पनि आउँदैन भन्ने चाहिँ मलाई लाग्छ, किन यो चरम चरम पराकाष्ठै भइसकेको छ कि सुनको भाउमा।
हजुर, यो जब भाउ बढ्न थाल्छ अनि हामी गाईको सुन्छौँ, पहिला पुराना गहनाहरू पुनः बजारमा बिक्रीका लागि मान्छेहरू पनि आउँछन् भनेर, अहिले कस्तो देखिन्छ बजार?
यो अलिकति चाहिँ यो मेरो विचारमा यो दसैँभन्दा अगाडिको बजारहरूमा अलिकति सुनहरू चाहिँ बजारमा आएको अवस्था चाहिँ थियो। र अहिले पछिल्लोचोटि जुन यही हल्ला जुन छ नि 3 लाख 5 लाख पुग्छ भन्ने हल्लाले गर्दाखेरि अहिले चाहिँ बजारमा पुरानो सुनहरू पनि आएको अवस्था चाहिँ छैन।
हजुर, मान्छेहरू गहना बनाउन खासै चाप छैन त्यसो भए बजारमा अहिले।
गहना अब कस्तो भन्ने, अब त्यस्तो खासै त्यो धेरै चाहिँ गहना बनाउँछु भन्नेहरू छैनन्, आवश्यकता पर्यो भनेर होइन।
हजुर
तर कतिपय ठाउँमा चाहिँ अनावश्यक मान्छेहरूले गहनाहरू किनिराखेको छ। अब जस्तो न्यु रोड जस्तो ठाउँहरूमा, जस्तो हाम्रो त मेन सुन चाँदीको बजार भनेको न्यु रोड हो नि त। न्यु रोडमा बजार ठुलो पनि छ, व्यवसाय ठुलो ठुलो व्यवसायहरू पनि छन् होइन। त्यहाँ चाहिँ अब भिडै भएको देखिन्छ। त्यसले गर्दाखेरि अब बजारमा फेरि सुन अभाव भएको पनि हामीले देख्दै आएका छौँ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि अहिले अलिकति सुनमा क्रेज चाहिँ बढेकै हो जस्तो लाग्छ।
एउटा हल्ला छ नि बजारमा, कता कतै नोटबन्दी हुन्छ, नोटबन्दी भयो भने हाम्रो पैसा त खोस्टै हुने हो, त्यस कारणले यो नोटलाई चाहिँ अहिले सुनमा कन्भर्ट गरौँ भनेर मान्छे लागेको भन्ने हल्ला छ, त्यस्तो कतै सुन्नु भएको छ तपाईँले?
मैले चाहिँ यो हल्ला खासै त्यस्तो सुनेको छैन। यो 3-4 वर्ष अगाडि चाहिँ सुनेको थिएँ, नोटबन्दी हुन्छ भन्ने हल्ला, गर्नुपर्छ भन्ने हल्ला चाहिँ 3-4 वर्ष अगाडि चाहिँ सुनेको थिएँ। तर अहिले चाहिँ मैले त्यस्तो सुनेको चाहिँ छैन। र अब हुन सक्ला, अब त्यस्तो कसैले त्यस्तो हल्ला सुनेको भए त्यस्तो मनस्थितिले पनि कसैसँग इलिगल पैसा छ भने त्यसले पनि सुन किनेर राख्ने भनेर किनेको पनि हुनसक्ला। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने किन्ने मान्छे र बेच्ने मान्छे दुइटै इलिगल हुन्छ होइन। त्यस्तो कुरामा त हामीलाई अब खासै थाहा हुँदैन।
भन्न खोजेको लिगल वेबाट लगानी गर्ने अथवा सुन किन्ने मान्छे त अहिले त पछिल्लो समय सम्पत्ति शुद्धिकरण ऐन पनि संशोधन भएर आएर व्यवसायी खास गरी बहुमूल्य चिजहरू, गाडी, सुन खरिद गर्ने, महँगा चिज खरिद गर्ने मान्छेहरूलाई पनि एउटा नियमनमा बाँधेको छ।
हजुर,
लिगल वेबाट चाहिँ इलिगल पैसा छ भने पनि उसले सुन किन्न सक्दैन।
सक्दैन। लिगल आएको सुन लिगल्ली नै च्यानलमा बिक्री गर्नुपर्छ। त्यसमा चाहिँ त्यो इलिगल पैसामा म यो लिगल सुन बेच्छु भनेर न त व्यवसायले गर्न सक्छ न त उपभोक्ताले त्यस्तो किन्न नै सक्छ।
भन्न खोजेको उसले सुन किन्न आयो भनेदेखि उसले लिने बिल अन्त कतै ट्र्याक भइराखेको हुन्छ लिगल्ली बेच्दाखेरि?
बिल ट्र्याक हुने भन्दा पनि अहिले के छ भने नेपाल सरकारबाट अर्थ मन्त्रालय अन्तर्गत राष्ट्र ब्याङ्कबाट चाहिँ गोएमएल चाहिँ फर्म भर्नुपर्ने हुन्छ व्यवसायीहरूले होइन।
हजुर
यो चाहिँ अब यो सम्पत्ति शुद्धिकरण ऐन 2063 आएदेखि नै यसको चाहिँ यो केवाइसी गर्नुपर्ने र यो गोएमएल गर्नुपर्ने विषयमा चाहिँ कुरा उठिरहेको थियो। म त्यतिखेर पनि नेपाल सुनचाँदी व्यवसाय महासङ्घको तर्फबाट यो सम्पत्ति शुद्धिकरणको बैठकहरूमा चाहिँ म धेरैचोटि गएको छु।
हजुर,
अनि त्यहाँ चाहिँ के भने त्यतिखेर चाहिँ यो अलिकति नियमन गर्नुपर्ने विषयमा चाहिँ कुराहरू उठि नै राखेको हुन्थ्यो। र पछिल्लोचोटि यो एक वर्ष अगाडिदेखि चाहिँ नेपाल ग्रे लिस्टमा गयो भनिसकेपछि चाहिँ अलिकति स्ट्रिक्ट गरेको अवस्था चाहिँ देखियो।
हजुर,
र यसमा चाहिँ हामीले अनिवार्य रूपमा अहिले चाहिँ शङ्कास्पद हो भने जतिको खरिद बिक्री गर्न आए पनि र शङ्कास्पद होइन उच्च पदस्थ व्यक्तिहरू हो भने उहाँहरूको विवरण जतिको किन्न आए पनि र चाहिँ 10 लाख वा सोभन्दा माथि एक दिन पटक पटक वा एकैपटक खरिद गर्न आयो भने जो कोही भए पनि उहाँहरूको विवरण चाहिँ हामीले गोएमएल मार्फत एफआइयु नेपाल राष्ट्र ब्याङ्कको एफआइयु डिपार्टमेन्टमा बुझाउनुपर्छ।
राष्ट्र ब्याङ्कमा, एफआइयूमा
र त्यही चाहिँ हामीले आइआरडीमा पनि यो सम्पत्ति शुद्धिकरण अन्तर्गत आइआरडीमा पनि बुझाउनुपर्छ। त्यसले गर्दाखेरि जति पनि यो लिगल सुनहरू आइरहेछ त्यो इलिगल यसरी कालोबजारी अथवा मतलब कालो पैसामा चाहिँ नि त्यो ऊ होला किनबेच होला भन्ने चाहिँ त्यो चाहिँ अहिले सम्भव छैन।
त्यस्तो अनौपचारिक सुनको बजार पनि छ नेपालमा। जस्तो मैले तपाईँलाई कुन पृष्ठभूमिमा कुरा गर्न खोजेको भने कहिले विमानस्थलमा सुन समातिन्छ तस्करीको भनेर, कहिले नाकाहरूमा अन्त अन्त समातिन्छ। अब हाम्रो छिमेकी खुला बोर्डर भएको त्यत्रो ठुला ठुला देश छन्, यसको अनौपचारिक कारोबार पनि हुन्छ नेपालमा सुन?
अनौपचारिक कारोबार भइ नै रहेको छ, हामीले देखि नै रहेका छौँ। तर हामीले कस्तो देख्छौँ भने एयरपोर्टमा समातिएको, चाइना बोर्डरमा समातिएको अथवा इन्डिया बोर्डरमा समातिएको हामीले सुन्छौँ, हामीले त्यसको आधारमा मात्रै ए भइरहेछ भन्ने हो।
हजुर, ए भएर
तर भित्रभित्रै त कति भइरहेछ भन्ने कुरा त हामीलाई थाहै छैन नि।
हजुर,
तर यो जति पनि समातिएको छ त्यही हेर्दाखेरि हामीले चाहिँ मतलब त्यो त हाम्रो लागि एउटा टेलर जस्तै हो नि, फिल्मभित्र त के के छ के के छ टेलरमै देखियो भनेपछि
कहिले काहीँ देखिन्छ, कहीँ 60 केजी, कहीँ 100 केजी होइन, कहीँ 20 केजी।
100 केजी होइन, त्यो देखिएको कारणले गर्दाखेरि पक्कै पनि यो भित्रभित्रै चाहिँ भइरह्यो होला। तर हामी चाहिँ एज अ व्यवसायी, एज अ महासङ्घ हामीले चाहिँ त्यस्तो चाहिँ अब हाम्रोसम्म चाहिँ त्यस्तो चाहिँ न्युजहरू चाहिँ आउँदैन। तर हामीले पनि हेरेर त्यही उसमा चाहिँ त्यो समातिएको आधारमै हामीले चाहिँ आकलन लगाउने हो, यहाँ कामहरू यसरी इलिगली भइरहेछ भनेर आकलन गर्ने हो।
अहिलेको इन्भेस्टमेन्टको टाइममा अब बिस्तारै मान्छेहरू विभिन्न चर्चा गरिरहेछन्, सुन, चाँदी, हिरा भनौँ न सबभन्दा बढी हामीले सुनेका र उपभोग गरेका यहाँ, यी मध्ये कुनमा लगानी गर्ने समय हो अहिले?
अब अहिले मैले भने नि अहिले लगानी गर्ने त यो कुनैमा पनि लगानी गर्ने समय त हुँदै होइन। अब होइन नेपाली करेन्सी अब म पैसा राख्नुभन्दा म केही न केही बरु सिएफ उसमा राख्छु भन्नुहुन्छ भने अहिले पछिल्लोचोटि चाँदीको पनि कुरा आइरहेको छ। यो पनि म त्यति स्योरसँग त भन्न सक्दिनँ, किनभने पछिल्लोचोटि के पनि अहिले बजारमा न्युजहरू आइरहेछ भने यो जति पनि अहिले इभी गाडीहरू बनिरहेको छ त्यसमा चाहिँ कुनै न कुनै उसमा ब्याट्रीको कुनै सेक्टरमा चाहिँ नि चाँदी युज भइरहेको छ भन्ने सुन्नमा आएको छ। त्यसले गर्दाखेरि चाँदी भोलिको दिनमा चाहिँ धेरै बहुमूल्य हुँदै जाने हो कि भनेर मान्छेहरूले डिमान्ड बढ्छ र बहुमूल्य हुन्छ भन्ने हिसाबले चाहिँ अहिले अलिकति चाँदीमा चाहिँ मान्छेहरूले लगानी गरिरहेको अवस्था चाहिँ देखियो।
भनेको यसको डिमान्ड बढ्छ, त्यसले गर्दा मूल्य हुन्छ।
तर नेपालमा अहिले चाँदी अभाव भएर बजारमा भाँडाकुँडा बनाउन पनि चाँदी नभएर अहिले चाहिँ अलिकति चाहिँ त्यस्तै अवस्था देखिएको छ। अब चाँदीको विषयमा अब तपाईँले कोट्याइहाल्नुभयो, चाँदीको विषयमा भन्नुपर्दाखेरि नेपालमा अहिले चाँदी ओजिएल छ।
हजुर,
ओजिएल भनेको ओपन जेनरल लाइसेन्स अन्तर्गत आफैले व्यवसायीहरूले झिकाउन पाउने एलसी खोलेर। र यो अहिले सुन चाहिँ ब्याङ्क मार्फत आउँछ, कोटा सिस्टम छ र महासङ्घहरूले सिफारिस गर्नुपर्छ। चाँदीलाई चाहिँ सिफारिस गर्नु पर्दैन। यो पछिल्लोचोटि नेपाल राष्ट्र ब्याङ्कले अलिकति कोटा पनि बढाइदिएको छ चाँदीलाई होइन, र यो ब्याङ्कले पनि ल्याउन सक्छ र व्यवसायले पनि ल्याउन सक्ने गरी गरेको छ। ब्याङ्कलाई चाहिँ सीमित गरेको छ, तर व्यवसायहरूलाई चाहिँ नि लिमिट अलि अहिले हाई नै गरिदिएको छ। त्यसले गर्दा अहिले पछिल्लोचोटि यो तिहार अगाडिको आजभोलिको दिनमा भन्ने हो भने चाँदी अहिले बजारमा पाइरहेको अवस्था चाहिँ छैन। र
अहिले कहाँ गइरहेछ? चाँदी आइराखेको छ, ल्याउनलाई सजिलो बनाइराखिएको छ, तर बजारमा छैन।
हो अब मैले भन्ने हो भने मैले दुई किलो चाँदी पाइरहेको छैन। म त मेरो सानो एउटा पसल हो, तिहारको धनतेरसको दिनमा अघि पनि कुरा आयो, धनतेरसको दिनमा अलिकति चाँदीको सामानहरू सुनको सामानहरू बेचिन्छ र चाँदीको सामानहरू अलिकति बनाउनु पर्ने भनेर मैले 10 किलो डिमान्ड गरेको ठाउँमा 2 किलो मात्रै भए पनि दिनु भन्दाखेरि मैले चाँदी आजसम्म पाएको छैन। तर नेपालमा चाँदी थुप्रै आएको छ भन्ने मैले सुन्नमा आएको छ। तर विडम्बना के छ भने हामी सुनमा चाहिँ कोटा सिस्टम भएको र यो महासङ्घले चाहिँ त्यसलाई चाहिँ नि मतलब सिफारिस सिस्टम भएको हुनाले पारदर्शी रूपमा यो देखिएको छ, कुन ब्याङ्कमा आइरहेछ, कसलाई गर्ने, के गर्ने भनेर।
तर चाँदी चाहिँ खुल्ला रूपमा ओजिएल मार्फत आएको हुनाले यो चाहिँ कसले ल्याइरहेछ, कहाँ गइरहेछ, कसले कता के गरिरहेछ, कसको कति आएको छ, यो चाहिँ कुनै पनि डाटा हामीसँग छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो विषयमा चाहिँ हामीलाई थाहै भएन। र मैले भने म जस्तो सानो पसल एउटाले 2 केजी चाँदी पनि आज पाइरहेको अवस्था चाहिँ छैन, बजारमा चाँदी अभाव छ।
अब तत्काल पुरानो सुन भएका मान्छे एकाथरी र दोस्रो नयाँ सुन किन्न पर्ने मान्छेका लागि तपाईँको सुझाव के हुन्छ? नकिनी नहुने मान्छेका लागि
अब अहिलेको अवस्थामा अब मैले अघि पनि भने नकिनी नहुने हो भने जुन काम प्रयोजनको लागि चाहिने हो त्यसको लागि सीमित मात्र किन्नुभयो हुन्छ होइन। अहिले त्यसलाई अलि म हेभी नै किन्छु र पछि त्यसलाई बेचेर हेभी पैसा कमाउँछु भन्ने हिसाबले चाहिँ फेरि भोलि म गलत पनि हुन सक्ला। मैले अघि पनि भने
त्यो तपाईँको व्यक्तिगत रिस्कमा किन्नुहोस्।
रिस्कमा गर्ने हो भने लिनुभयो हुन्छ, होइन भने पुरानो सुनलाई चाहिँ आफ्नो साटफेर गरेर आफ्नो चाहिँ नि जुन व्यवहारहरू टार्ने, जुन आफ्नो चाहिँ नि परम्परागत रूपमा चलिआएको चाहिँ नि आफ्नो ऊहरू टार्ने चाहिँ नि त्यसले गर्दाखेरि केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
एउटा कुनै नयाँ व्यवसाय जन्मिन सक्छ सुनको मूल्य धेरै उच्च भएका कारण, अथवा हामीसँग सुन जसले गहना बनाइसक्नु भएको छ या बनाएर राखिसक्नु भएको छ, एउटा त हामीले सुनिराखेका छौँ सुन होइन सुनभन्दा फरक छैन भन्ने एउटा सुन छ, अर्को सुन साटफेर गरेर लगाउने जुन संस्कार छ नि हाम्रो, गर्जो त त्यसरी पनि टार्न सकिन्छ अथवा त्यसको नयाँ कुनै व्यवसाय उत्पत्ति हुनसक्छ
हजुर, त्यसमा मलाई लाग्दैन कि त्यसको लागि चाहिँ नयाँ व्यवसाय उत्पन्न हुन्छ जस्तो लाग्दैन। जुन अघि हराएमा डर छैन, सुनभन्दा कम छैनको कुरा गर्नुभयो, त्यो चाहिँ अहिले धेरै प्रचलनमा आइसकेको छ बजारमा। त्यस्ता पसलहरू चाहिँ धेरै खुलिसकेको छ।
भनेको अब देखाउन हो, देखाउनको लागि भइहाल्छ होइन, रिस्क पनि भएन।
हजुर हजुर, रिस्क भएन। त्यो हिसाबले चाहिँ त्यस्तो गहनाहरूको पसलहरू बढेको देख्दाखेरि त्यस्तो गहना प्रयोग गर्ने मान्छेहरू पनि बढेको हो भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ।
अर्को त सुरक्षा थ्रेट पनि भयो नि होइन। अब पहिला पहिला मान्छेहरू छड्के तिलरी लाउने, त्यसपछि नौगेडी झुन्ड्याउने, हार लगाउने, सहजै हिँड्ने, किनभने त्यसको दाम एक खालको थियो। अघि हामीले भन्यौँ नि होइन, 6 लाखमा एउटा चिज बन्थ्यो भनेदेखि एउटा सबै सेट बन्थ्यो भने अब त्यसका लागि 15 लाख खर्च गर्नुपर्ने भयो।
पर्छ
अब मान्छे ती बहुमूल्य धातु एक घरमा राख्ने, अर्को ती धातुहरू लगाएर हिँड्ने, उनीहरूमाथि पनि सुरक्षा रिस्क त बढ्यो होइन।
एकदम। यो सुरक्षाको विषयमा त अझ मान्छेले सोचेकै छैन। किन भन्दाखेरि सुरक्षा यस्तोसँगले नेपालमा बढ्यो। यो पछिल्लो दिनको कुरा गर्ने हो भने अहिले अब जेलबाट भागेकाहरूको कुराहरू छन् होइन, दुनियाँ विभिन्न कुराहरू छन्। अहिले कतिवटा चाहिँ नि गल्फ कन्ट्रीले त नेपाललाई चाहिँ नि वर्क पर्मिटै नदिने भन्ने कुरा पनि आएको छ। यो कारणले गर्दाखेरि अहिले सुन चाँदीको वस्तुहरू घरमा राख्ने या लगाउने यो अवस्था चाहिँ एकदम रिस्क अवस्था हो। यसमा चाहिँ आफूले एकदमै विचार गर्नुपर्ने अवस्था चाहिँ छ।
हस्, यो महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई मनमा लागेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घ अन्तर्गतका र सुनचाँदी सम्बन्धी केही कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, फेरि।